काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। प्रतिनिधि सभा बैठक जेठ 1 गते बस्ने गरी स्थगित भएको छ। शुक्रबार दोस्रो पटक बसेको बैठकमा सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएका थिए। आफूमाथि उठेको प्रश्नको जवाब दिनका लागि समय मागेको भन्दै सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई समय तोकेका थिए। त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरेका थिए। उनीहरूले गृहमन्त्री लामिछानेलाई रोस्टममै जानबाट रोकेका थिए। निरन्तर नाराबाजी भएपछि सभामुख घिमिरेले जेठ 1 गते साँझ 6 बजे बस्ने गरी बैठक स्थगित गरेको छ। यसअघि आजै बसेको पहिलो बैठक पनि काङ्ग्रेस अवरोधका कारण स्थगित भएको थियो। सहकारी हिनामिना प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेस सांसदहरूले नाराबाजी गरेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। सरकारलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा उक्त आदेश दिएको हो। निवर्तमान मुख्यमन्त्री समेत रहेका पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिँदा संविधान उल्लङ्घन गरेको दावी गरेका छन्। विश्वासको मत सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत हुँदा मत विभाजनमा पक्षमा 30, विपक्षमा 27 र मत दिन्न भन्ने पक्षमा 2 मत भई नेपालको संविधानको धारा 186 को व्यवस्था र यस अदालतबाट 2081/1-17 मा जारी भएको आदेश बमोजिमको आधारमा माननीय खगराज अधिकारीले राख्नु भएको विश्वासको मत प्रस्ताव बहुमतबाट पारित भएको घोषणा गरिएको देखिँदा उल्लेखित घोषणा गर्दा प्रयोग गरेको धारा 186 को प्रावधान एवं संविधानको धारा 188 को समेत बृहत व्याख्या हुनुपर्ने र विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेश सभामा कति हुनुपर्ने हो सो समेतको व्याख्या हुन आवश्यक देखियो, आदेशमा भनिएको छ। सर्वोच्चले उक्त मुद्दालाई अग्राधिकार दिई दुवै पक्षलाई छलफलमा बोलाउँदै लिखित जवाफ पनि माग गरेको छ। संवैधानिक एवं कानुनी प्रश्न समाहित भएको प्रस्तुत निवेदनमा अन्तिम सुनवाई हुँदा संवैधानिक व्याख्याको प्रश्न, संसदीय मूल्य मान्यता, संसदीय प्रणाली, हाम्रो अभ्यास र यस अदालतबाट जारी भएका विभिन्न सिद्धान्तको विषयमा व्याख्या गरी प्रदेश सभाको सभामुखबाट 2081/1-23 मा गरिएको घोषणा अनुसार नियुक्त भएका मुख्यमन्त्रीको पद कायम रहने वा नरहने विषयमा र प्रदेश सभाको मुख्यमन्त्री नियुक्ति प्रयोजनका लागि संविधानले तोकेको बहुमत सङ्ख्या कति हो सो प्रश्न समेतको न्याय निरूपण हुने नै हुँदा सो निर्णय नहुँदासम्म गण्डकी प्रदेश सरकारको नियमित कार्य सञ्चालन बाहेक विपक्षी मध्येका माननीय खगराज अधिकारीको नेतृत्वमा गठित प्रदेशसभा सरकारबाट प्रदेशलाई दीर्घकालीन असर पर्ने गरी कुनै निर्णय नगर्नु नगराउनु भन्ने सर्वोच्चको आदेश नियमावली 2074 को नियम 149 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। सोको जानकारी दुवै पक्षलाई दिई प्रस्तुत निवेदनको सुनवाईलाई यथाशीघ्र हुन आवश्यक र उपयुक्त देखिँदा मिति 2081/2-8 को पेशी तोकी प्रस्तुत निवेदनलाई अग्राधिकार समेत दिई अग्राधिकारको जानकारी समेत दुवै पक्षलाई गराई नियमानुसार पेश गर्नु भन्ने आदेशमा भनिएको छ।
विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।
मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले पहिलो सुनवाई गर्दै दुवै पक्षसँग छलफल गर्ने र विषयवस्तुको गम्भीरतालाई ध्यानमा राख्दै जेठ 9 गते पूर्ण सुनवाई हुने मिति तोकिदिएको छ। सर्वोच्चले बहसका क्रममा उठेका केही प्रश्नहरूलाई समावेश गरेर 5 प्रश्नमा अन्तिम निष्कर्षमा पुग्नुपर्ने र त्यसको निर्णय अन्तिम सुनवाईबाट मात्र हुने भनेको आफ्नो आदेशमा भनेको छ।
यसमा के कसो भएको हो? निवेदनको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुन नपर्ने भए आधार कारण सहित यो आदेश भएको मितिले 10 दिनभित्र थाम्ने थमाउने म्याद कायम नरहने गरी पठाउनु आदेशमा भनिएको छ। यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी विषयवस्तुको गम्भीरताका कारण मिति 2081-2-9 को पेशी समेत तोकी सोको जानकारी महाधिवक्ताको कार्यालय, मुख्य न्यायाधिवक्ता कार्यालय तथा निवेदनमा उल्लेखित दुवै पक्षलाई दिई नियमअनुसार पेश गर्नु भनिएको छ। बहसका क्रममा कार्की संविधानको धारा 168 को उपधारा 5 को सरकारलाई हटाउने कार्य गलत भएको लगायत केही प्रश्न उठाइएको थियो। उक्त प्रश्नका आधारित दुवै हुँदै फुयालको एकल इजलासले 5 प्रश्न उठाएको देखिन्छ। संविधानको धारा 168 को 5 बमोजिम नियुक्ति भएको मुख्यमन्त्रीले समर्थन गर्ने दल तथा सदस्यहरूले समर्थन फिर्ता लिएको जानकारी गराएपछि धारा 188(2) बमोजिमको विश्वासको मत लिनुपर्ने हो वा होइन? धारा 168 को 5 बमोजिम नियुक्त भएको मुख्यमन्त्रीको पद धारा 169(1) को अवस्था भन्दा बाहेक अन्य तरिकाबाट रिक्त हुन सक्छ वा सक्दैन? धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले धारा 188मा उल्लेखित स्पष्टीकरणको सुविधा प्राप्त गर्न सक्छ वा सक्दैन? कोशी प्रदेश सरकारको मिति 2081-1-26 को विज्ञप्तिको संवैधानिक आधार तथा उक्त विज्ञप्तिभित्र उल्लेखित संकल्प प्रस्तावको संवैधानिक र कानुनी वैधता के कसो हो? प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख वा प्रदेश सभाको क्षेत्राधिकारको परिधि र सीमा के कसो हो? यस निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको देखिँदा उक्त विषयहरूको निरूपण पूर्ण सुनवाईबाट हुनुपर्ने देखिएकाले हाललाई निवेदनको माग बमोजिमको अन्तरिम आदेश जारी गर्न र गरिरहनु परेन भन्ने उल्लेख छ। विराटनगर महानगरपालिका कमिटीले कोशी प्रदेशका प्रमुख परशुराम खापुङको पुतला दहन गरेको छ। संविधानको गलत बाटो हुँदै प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठन गराएको आरोप लगाउँदै महानगर कमिटीले बिहिबार राति विराटनगर स्थित घाँस चोकमा पुतला दहन गरेको हो। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटीका सभापति दीपक चापागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउनुलाई गलत अभ्यास भएको बताएका छन्। हाल देखिएको परिस्थितिबारे प्रदेश प्रमुखले राजनीतिक राय र सरसल्लाह नलिकन चालेको कदमप्रति गम्भीर आपत्ति रहेको सभापति चापागाईले बताए। लोकतन्त्रको पवित्र भूमि विराटनगरमा प्रदेश प्रमुखले चालेको कदमप्रति असन्तुष्टि व्यक्त गर्दै सभापति चापागाईले संविधानको मूल मर्म अनुसार प्रदेश र केन्द्र चल्नुपर्ने माग गरे। उनले भने, संविधानको मूल मर्मलाई कसैले नमिची संघीयता र संविधानको रक्षा गरेर सरकार अघि बढ्नुपर्छ, तर संविधान र संघीयता विरुद्ध केही षड्यन्त्र भए काङ्ग्रेसले प्रतिवाद गर्छ, आन्दोलन हुनेछ। अहिले पनि प्रदेश प्रमुखले गलत अभ्यास अघि बढाउनुभयो, हाम्रो गम्भीर आपत्ति छ। काङ्ग्रेसको आन्दोलनले अहिलेको सत्ता समीकरण 2 मिनेटमा ढाल्न सक्ने क्षमता राखेको उनको भनाइ छ। पुतला दहनका क्रममा विराटनगरमा वडा नम्बर 6 का अध्यक्ष हरिश्चन्द्र सहनीसँगै अन्य कार्यकर्ता समेत उपस्थित थिए। दुरुपयोग अनुसन्धान आयोगले प्रमुख प्रशासकीय अधिकृत, मेयर र उपमेयर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। ढलानमा गुणस्तरीयहीन काम गरी भ्रष्टाचार गरेको आरोपमा महोत्तरीको जलेश्वर नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल, मेयर सुरेश शाह सेना र उपमेयर रौशन खातुनसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिका 1 हाटबजार क्षेत्रमा भएको ढलानमा गुणस्तरीयहीन काम गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर, उपमेयर र वडा नम्बर 1 का वडाध्यक्ष अनिल कुमार झा, प्रमुख प्रशासकीय अधिकृत, अरू कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले उक्त योजनामा काम भएको भन्दा 5,84,637 रुपियाँ भुक्तानी भएको भन्दै सबैजनासँग त्यति रकम बिगो माग दाबी गरिएको छ। यस्तै अधिकृत छैटौँ धीरेन्द्र झा, वरिष्ठ इन्जिनियर पवन कुमार झा, इन्जिनियर राकेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाह, कार्यपालिका सदस्य सौगारा खातुन, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवीलाई समेत प्रतिवादी बनाइएको छ।
नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताए। पार्टी फुटाउने नेताहरूलाई मागे जति दिएर पनि सन्तुष्ट बनाउन नसकेको टिप्पणी गर्दै उनले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गरे। पार्टी फुटाएको विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उनको भनाइ छ। नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साँझ आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गरेको निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको उनले बताए। उनले पार्टी फुटले सरकारलाई कुनै असर नगर्ने स्पष्ट पारे।
छानबिन गर्दैछौँ। तर पैसाहरू धेरै बाँडिएको छ, पैसा बोराका बोरा बाँडिएको छ, फालाफाल गरेको छ। त्यो कहाँबाट आयो? त्यो कतै बाहिरबाट आएको हो कि भन्ने आशंका हो र त्यसलाई हामी खोजबिन गर्दैछौँ। पार्टी यो अब पेन्डोरा बक्स खोलियो, उहाँहरूले खोलिदिनु भयो। पेन्डोरा बक्स खोलिसकेपछि अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देख्छ। सुरु भइसक्यो त्यो। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छ।